टमाटरहरू, रुख टमाटर हेर्नुहोस् है। निक्लिने काम छ कि, त्यस कारणले गर्दा घरबाट। ए, कञ्चनजङ्घा त्यहाँनिर देख्छ हो। गरम गरम गरम। Good morning, welcome back Lobsang Bro Vlog। तपाईँहरू सबैजनालाई नमस्ते फ्याफुल्ला भन्दै आजको भिडियो सुरु गर्न गइरहेको छु र तपाईँहरूले यसरी नै माया सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा राख्दै अब भिडियोतर्फ बढौँ। आजको भिडियो कस्तो हुँदो रहेछ हो। म चाहिँ अर्ग्यानिक दुधहरू लिएर चाहिँ निक्लिँदैछु हो। अर्डर गर्नुहुन्छ हेर्नुहोस् है। ल है, अब हाम्रो त आजको बिहानीको भ्यू चाहिँ एकदमै दामी भएछ, हेर्नुहोस् है, देख्नुहुँदैछ है। चाहिँ हाम्रो घरको छतबाट चाहिँ यस्तो देखिँदैछ है। गाइस, हेर्नुहोस् हो। कञ्चनजङ्घाहरू हेरिहाल्नुहोस् है। तपाईँलाई कञ्चनजङ्घाहरू हेर्नुहोस् है। अझ एकदमै सुन्दर सुन्दर दृश्यहरू देखिरहेको छ। कञ्चनजङ्घा हेरिहाल्नुहोस्, यहाँबाट यस्तो देख्दैछ आज। कञ्चनजङ्घा चाहिँ यस्तो देख्दैछ। मैले बिहान उठेर खिचेको, एकैछिनमा फगी लागिहाल्छ क्या, त्यस कारणले गर्दा चाहिँ खिचिदिइहालेको नि हो। हाम्रोबाट चाहिँ यस्तो देख्दैछ आज। एकैछिनमा वेदर चेन्ज भइ त हाल्छ हो, त्यस कारणले गर्दाखेरि चाहिँ अब ठ्याक्कै उठ्नु साथ दामी देखेर चाहिँ खिचेर तपाईँहरू सामु देखा हेरिहाल्नु। यहाँ देख्दै गर्दा तपाईँले डेलो देख्नुहुँदैछ, यहाँनिर चाहिँ डेलो है गाइस, यो चाहिँ डेलो। र तपाईँहरूले यो माथि कञ्चनजङ्घाको यहाँ यो डाँडामा थियो, यो चाहिँ सामडुप्से हो। यो चाहिँ सामडुप्से सिक्किममा पर्छ है। यहाँ देख्नुहुँदैछ नि, यो चाहिँ हो, यो चाहिँ सामडुप्से हो। तपाईँहरू राति एकदमै दामी देख्नुहुन्छ यहाँनिर चाहिँ झिलिमिली। र यो पारी यो डल्लै देख्दै गरेको सिक्किम हो, सिक्किम नामथाङ है। यहाँनिर चाहिँ नामथाङहरू पर्छ, यो पल्लोपट्टि नामथाङ, जुन चाहिँ यो उयो के भन्छ हेलिप्याडहरू यो साइड पर्छ हो। अन्त यो मुनि मुनिहरू खर्का हो, तुम्लाबुङ यस्तोहरू पर्छ। तारेहरू त्यहाँ पारी पर्छ। सबै हाम्रो यहाँबाट चाहिँ दामी देख्छ है। टमाटरहरू, रुख टमाटर हेर्नुहोस् है, कतिको फलेको छ हेर्नुहोस् त। पाक्न थाले टमाटरहरू। तपाईँहरूलाई को कोलाई चाहिन्छ अर्डर गर्नुहुन्छ हेर्नुहोस् है। यो चाहिँ अचारमा हालेर खान दामी हुन्छ भन्छ हो। हेर्नुहोस् है, ए हेर्नुहोस् त है। र दाउराको थाक चाहिँ यति बनाइसकेँ मैले, दाउरा चिरेर यति बनाइसकेँ। अब रोपेको रुखहरूमा यति मात्रै छ, यति मात्रै छ। र वर्षपछि दुईवटा तिनवटा दुईवटा तिनवटा ढालेर चाहिँ दाउरा काट्ने गर्छौँ हामी है। र त्यस कारणले गर्दा चाहिँ अब रुखहरू पनि सकिसक्यो, फेरि रोपेको छौँ र बढ्दैछ। हेर्नुहोस् है, गरम गरम गरम।
एक भारी दाउरा लिएर आउँदै यति साह्रो अझै 4-5 भारी छ सार्नु। उफ, हेभी गरम भइहाल्छ। बेलुका पाखाको भ्यू चाहिँ यस्तो छ गाइस। गुड इभिनिङ है सबैजनालाई। हेर्नुहोस् यस्तो दामी भइरहेको छ बेलुकाको। यी चाहिँ यस्तो भइरहेको छ हेर्नुहोस् त, मजाको देखिरहनु भएको छैन। हाम्रो गाउँमा चाहिँ यस्तो देख्छ हेर्नुहोस् है भ्यू। तपाईँको यहाँनिर जुन चाहिँ बादल धेरै भइरहेको छ नि, यहाँनिर चाहिँ कञ्चनजङ्घा देख्नुहुन्छ है, देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ यहाँनिर छ नि, यहाँनिर चाहिँ कञ्चनजङ्घा। हो, एकदमै दामी भइरहेछ आजको भ्यू। घाँस चाहिँ ल्याइसकेँ हो, यी हेरिहाल्नुहोस्। म चाहिँ एकछिन बाहिर निक्लिने काम छ कि, त्यस कारणले गर्दा घरबाट बाहिर निक्लिँदैछु हो। आज एकदमै साँझ पाखा दामी छ हेर्नुहोस् है। हो, अब यहाँबाट चाहिँ भ्यूहरू यस्तो दामी देख्छ है गाइस। तपाईँहरूबाट कस्तो देख्छ हो? ए कञ्चनजङ्घा त्यहाँनिर देख्छ हो, यस्तो देख्छ है। ल त गाइस, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो है कमेन्टमा भन्नुहोला र यसरी नै माया सपोर्ट गर्नु चाहिँ नभुल्नुहोला। र तपाईँहरूले सब्सक्राइब गर्नुभएको छ भने प्लिज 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 मेरो यो च्यानल लोप्चन ब्रो भ्लगलाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा राख्दै आजलाई यति नै। फेरि पनि नयाँ भिडियो लिएर आउने नै छु। त्यति बेलासम्म तपाईँ सबैजनासँग बाई बाई।